राजा ज्ञानेन्द्र शाहको भव्य स्वागतको तयारी गर्दा गर्दै काठमाडौँ उपत्यकामा यातायात ठप्प, आन्दोलनकारीले यसरी घेरे विमानस्थल।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा विभिन्न फलोअप रिपोर्टसँगै आज उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कलाकार समेत रहेका युवा ज्योतिष हरिहर अधिकारीले आफ्नो सल्लाह अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले सायद बिग्रने डरले दही खाएर काठमाडौँ फर्किन लागेको दावी गरेका छन्। आइतबार अधिकारीले लगातार दुईवटा स्ट्याटस लेख्दै सो दावी गरेका हुन्। पहिलो स्ट्याटसमा उनले आज राम्रो साइत नभएको र आज काठमाडौँ नआउँदा राम्रो हुने, तर आउनै परे दही खाएर आउन सुझाव दिएका थिए। उनले लेखेका थिए, ज्योतिषी भनेकै कारणले गर्दा मैले देखेको कुरा यो सानो मार्गदर्शन मात्र, ज्योतिष शास्त्रको सामान्य साइत हेर्ने नियम पनि पालना गराउन नसकेको हो कि नजानेको हो। राम्रो साहित्यमा चन्द्रमा दायाँ परेर यात्रा गर्दा पो सोचेको काम पो सफल हुन्छ होला, होइन र? हामी हिन्दू राष्ट्र बनाउँछौँ भन्छौँ, राजा ल्याएर स्थान दिनुपर्छ भन्छौँ, राजाको छेउछाउ बोल्ने ज्योतिषी र गुरुहरू थुप्रै देख्छौँ, तर आज चन्द्रमा मिथुन राशिमा छन्, अर्थात् चन्द्रमा पश्चिमी दिशामा छन् र आज पोखराबाट काठमाडौँ आउँदा चन्द्रमा पछाडि पर्छन्। हामीले अहिले पनि यात्रा गर्दा वा शुभ कार्य गर्दा चन्द्रमा अगाडि अथवा दायाँ हुनुपर्दछ। आज चन्द्रमा पछाडि परेर यात्रा गर्न सल्लाह दिने ज्योतिषी पण्डितहरूलाई के भनौँ र खोइ, शास्त्र र साहित्य हेरेर कार्य गर्दा मात्र सफलता मिल्छ। त्यसैले सबैजनाले साहित्य हेर्ने बानी बसालौँ, यात्रा गर्ने परे दही खाएर गर्दा राम्रो हुन्छ, उनले बताएका छन्। यो स्ट्याटस लेखेको 3 घण्टापछि अर्को स्ट्याटस लेख्दै अधिकारीले पूर्व राजा दही खाएर निस्कन लागेको जानकारी दिएका हुन्। दोस्रो स्ट्याटसमा उनले लेखेका छन्, ज्योतिष शास्त्र अनुसार आज यात्रा गर्दा ध्यान दिनुपर्ने केही कुराहरू मैले केही समय अगाडि पोस्ट गरेको थिएँ, त्यही अनुरूप राजाले पनि दही खाएर पश्चिम दिशाबाट यात्रा गर्नुहुने कुरा जानकारीमा आएको छ। उहाँ लगायत सबैको यात्रा शुभ रहोस्, उनले बताएका छन्। पछिल्लो केही समयदेखि पोखरामा बसेर गण्डकी प्रदेशको विभिन्न जिल्लाको भ्रमण गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आज अपराह्न काठमाडौँ आउन लागेका हुन्। यसै अवसरमा राजावादी दलहरू राप्रपा, राप्रपा नेपालसहित राजा फर्काउने अभियान चलाइरहेका दुर्गा परसाईले काठमाडौँमा संयुक्त रूपमा शक्ति प्रदर्शन गर्न लागेका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकाले राष्ट्र बचाउन आफूलाई साथ दिन अपिल गरेपछि राजावादीहरू उत्साहित हुँदै आफ्नो अभियानलाई तीव्र बनाइरहेका छन् भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई आजै नै राजदरबारमा छिराउने भन्दै कतिपयले भाषण दिइराखेका छन्। त्यस्तै राजा अगाडि बढ, हाम्रो जनता तिम्रो साथमा छ भन्ने नारासहित पूर्व राजा ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वागत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश समितिको नेतृत्वमा सम्पूर्ण तयारी सम्पन्न भएको छ। यसै योजना मुताबिक कार्यकर्ताहरूलाई पूर्व राजाको रुटभित्रको विभिन्न स्थानमा स्वागतका लागि उभिन निर्देशन जारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेटदेखि गौशाला चाबहिल हुँदै निर्मल निवाससम्म पूर्व राजालाई स्वागत गर्ने राप्रपा बागमती प्रदेश समिति प्रमुख विक्रम बहादुर थापाले सार्वजनिक सूचना समेत आइतबार जारी गरेका छन्। आज फाल्गुन 25 गते राजा ज्ञानेन्द्र शाह सरकार पोखराबाट काठमाडौँ सवारी हुन लागि बक्सिएको छ। मौसम सरकारको स्वागतका लागि समस्त देशभक्त राष्ट्रवादीहरूलाई स्वागतका लागि सहभागी हुन अनुरोध गर्दछु। राप्रपा बागमती प्रदेश प्रमुख थापाले सार्वजनिक अपिल गर्दै यस्तो भनेका छन्। त्रिभुवन विमानस्थलको गोल्डेन गेटदेखि गौशाला चाबहिल, नारायण गोपाल चोक, महाराजगञ्ज, निर्मल निवाससम्म आफूलाई पाइक पर्ने स्थानमा उपस्थित भई सरकारको स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछ, थापाले सार्वजनिक सूचनामा भनेका छन्। राष्ट्र बचाउने अभियानमा एकजुट हौं, थापाले सूचनामा जोड दिएका छन्। राप्रपा स्रोतका अनुसार पूर्व मन्त्री समेत रहेका थापाले राप्रपाको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला समितिहरूसँग स्वागत कार्यक्रमहरूलाई प्रभावकारी बनाउन विगत केही दिनदेखि सबै संयोजनको काम सम्पन्न गरिसकेका छन्। स्मरण रहोस्, राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समितिले चैत महिनामा काठमाडौँमा हुने आन्दोलनको लागि देशका प्रमुख शहरमा मोटरसाइकल र्याली लगायत आन्दोलनका प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गणतन्त्रलाई विदा गर्दै राष्ट्र संस्था हिन्दू अधिराज्य कायम गर्न चैत्रमा वार्की पार्कको आन्दोलन गर्ने राणाले घोषणा गरेका छन्। उता पूर्व राजा ज्ञानेन्द्र शाह आज हवाई मार्ग हुँदै पोखराबाट काठमाडौँ आउन थालेका छन्। राजावादीहरूले धुमधामका साथ उनको स्वागतको तयारी गरेपछि त्रिभुवन विमानस्थल वरपरको सुरक्षा सतर्कता व्यवस्था कडा पारिएको छ। बिहानदेखि सडकमा बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। त्रिभुवन विमानस्थलमा पनि सुरक्षा व्यवस्था कडा पारिएको छ। हवाई टिकट भएका यात्रु र कर्मचारी बाहेक अरूलाई विमानस्थलमा प्रवेश गर्न निषेध गरिएको छ। बाहिर पनि चेक पोइन्टहरूमा धमाधम चेक भइराखेको जनाइएको छ।
यसैबीच अभिनेत्री मनिषा कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज विमानस्थलमा भव्य स्वागत गर्न अपिल गरेकी छन्। पूर्व राजालाई सरकार सम्बोधन गर्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेकी हुन्। फेसबुकमा मनिषा लेख्छिन्, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक अनुरोध, आज पोखराबाट सरकारको काठमाडौँ सवारी हुँदैछ, सरकारको भव्य स्वागत गरौँ। मनिषा कोइराला आफूलाई कट्टर गणतन्त्रवादी भन्ने काङ्ग्रेस जनका आदर्श पुरुष बीपी कोइरालाकी नातिनी हुन्। उनले पछिल्लो समय राज संस्थाको वकालत गर्दै आएकी छन्। आइतबार पोखराबाट आउन लागेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादी राजनीतिक दल एवं विभिन्न समूहले भव्य स्वागत गर्दैछन्। हजारौंको भिड जम्मा हुने भएकाले काठमाडौँको सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। यातायात ठप्प पार्न सक्ने हुनाले सुरक्षा व्यवस्था कडा पारिएको जिकिर गरिएको छ। कतिपय राजावादीहरूले आजै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा विराजमान बनाउने भन्दै भाषण दिइराखेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्न काठमाडौँको विभिन्न स्थानमा राजावादीहरूको चहल पहल सुरु भएको छ। राजावादी विभिन्न दल, संघ संस्था, संगठन राजाको स्वागतमा जुट्न थालेका छन्। आज प्रदर्शनको नेतृत्वले औपचारिक रूप कसैले पनि गरेको छैन। राजसंस्था समर्थक सबै व्यक्ति तथा समूहले आम जनतालाई पूर्व राजाको स्वागतमा आउन अपिल गरेका छन्। कुनै पनि पार्टीको ब्यानर वा झण्डा बिना प्रदर्शन गरिनेछ। प्रदर्शनकारीले राष्ट्रिय झण्डा बोक्नेछन्। राजावादी सबैभन्दा ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पूर्व राजाको स्वागतमा जानेछन् भने अर्को राजावादी दल राप्रपा नेपालका अध्यक्ष कमल थापाको सहभागिता हुने निदो भइसकेको छैन। सो पार्टीका प्रवक्ता राजाराम बर्तौलाले केही बेरमै अध्यक्षले निर्णय लिने बताएका छन्। बर्तौलाका अनुसार आजको प्रदर्शनलाई लिएर राप्रपा र राप्रपा नेपालबीच कुनै पनि संवाद भएको छैन। उनले भने यो स्वतःस्फूर्त रूपमा प्रदर्शन हो। राज संस्थाप्रति झुकाव राख्ने जुनसुकै पार्टीमा आबद्ध नागरिकहरू उपस्थित हुनेछन्। अप्रत्याशित जनसहभागिता हुन सक्ने बताएका छन्। आजको प्रदर्शनको व्यवस्थापनमा खटिएका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने 5 लाख मान्छे काठमाडौँमा उतार्ने दावी गरेका छन्। सबै राजावादी शक्तिहरूले एकीकृत रूपमा प्रदर्शन गर्ने उनको भनाइ छ। उनले भने अहिले हामी एयरपोर्ट जाने क्रममा छौँ। विभिन्न ठाउँमा नेता कार्यकर्ता जम्मा हुन थालिसक्नु भएको छ। 5 लाख भन्दा बढी मानिस उतार्ने हाम्रो लक्ष्य हो। राजावादीहरूले पूर्व राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेर निर्मल निवाससम्म पुर्याउनेछन्। यसैबीच कुनै औपचारिक कार्यक्रम वा पूर्व राजाले सम्बोधन गर्ने घोषित तालिका पनि नरहेको बताइएको छ। शाहीले भने निर्मल निवास पुर्याएर फर्किने होइन, केही न केही हुन्छ, अहिले तय भइसकेको छैन। आज राप्रपा र राप्रपा नेपाल बाहेक दुर्गा प्रसाईका कार्यकर्ता पनि विमानस्थलमा जानेछन्। यस्तै शिवसेना नेपाल, राष्ट्र शक्ति नेपाल, नेवा एकता तथा नागरिक समाज लगायतका राज संस्था समर्थक समूहहरू पनि प्रदर्शनमा मिसिने तयारीमा रहेका छन्। पूर्व राजा शाह 3 बजे त्रिभुवन विमानस्थल अवतरण हुने कार्यक्रम रहेको छ। विमानस्थलको गेटमा अहिलेदेखि नै कडाई गरिएको छ। विमानस्थलको गेटबाट कसैलाई पनि छिर्न नदिएको जिकिर गरिएको छ। टिकट देखाएर टिकट भएका मात्रै विमानस्थलभित्र छिरिराखेका छन्। यस्तै पोखराबाट काठमाडौँ फर्किने तयारीमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गर्ने तयारी भएपछि त्रिभुवन विमानस्थलको सुरक्षा व्यवस्था कडाई गरिएको छ। हवाई टिकट भएका यात्रु र स्टाफ बाहेक अरूलाई एयरपोर्टभित्र छिर्न निषेध गरिएको छ। कुनै किसिमको हुलजफतपूर्ण गैरकानुनी तथा सामाजिक मर्यादा विपरीत कार्य हुन नदिन विमानस्थलको वरपर सुरक्षा व्यवस्थालाई पनि कडा पारिएको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाराजगञ्ज स्थित निर्मल निवाससम्मको क्षेत्रलाई उच्च सुरक्षा संवेदनशीलता मान्दै सुरक्षा व्यवस्था कडा पारेको छ। राप्रपा नेपाल दुर्गा परसाई समूह लगायतका आज पोखराबाट काठमाडौँ फर्किन लागेका राजालाई विमानस्थलमा स्वागत गर्ने भव्य तयारी गरिराखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार कास्की जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। काठमाडौँबाट श्रीमती निकिता पौडेलसहित उनी पोखरा गएको लामिछानेको सचिवालयले जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा आरोपित गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिज राईको इजलासले सहकारी ठगी प्रकरणमा प्रतिवादी लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरोटी तिरेर पुस 25मा छुटेका थिए। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा समेत मुद्दा दायर भएको छ। यस्तै लामिछाने सचिवालयका अनुसार कास्की जिल्ला अदालतमा उपस्थित भई उनी भोलि रूपन्देही जिल्ला अदालतमा तारिकका लागि उपस्थित हुने जनाइएको छ।